नमस्कार, नेपाल हेल्पलाइन पूर्ण तपाईहरुलाई स्वागत गर्न चाहन्छु। जो पाइतीसँग पैसा पठाउँदा के हुँदो रहेछ, देवेन्द्र कटवालको यो भिडियो हेर्नुहोला अनि हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, जति सक्दो त्यति सब्स्क्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।
मेरो एकाउन्ट दिएपछि चार पाँचजनाको हामीले पैसा हाल्यौँ मेरो एकाउन्टमा। अनि त्यो एकाउन्टको पैसा चाहिँ नेपालबाट यता आउने मान्छेको रहेछ। अनि त्यो साथी यहाँ आएर काम के भयो उसको थाहा भएन हामीले, त्यो नेपाल गएको रहेछ। गएर उसले चाहिँ मलाई केस गरेको छ अरे भन्ने कुरा सुन्यो। नमस्ते, म देवेन्द्र कटवाल, म चाहिँ हाल मालदिप्समा छु। मालदिप्समा आएको 5 महिना भयो। यहाँ काम गर्ने सिलसिलामा काम त गरियो, यहाँ पैसा पठाउने माध्यम पनि कुनै भएन। त्यसपछि यहाँ पैसा पठाउने माध्यम खोज्दा खोज्दै काहीँ नभेटिसकेपछि एकजना बङ्गलादेशीले पैसा पठाइदिन्छु भन्ने कुरा साथीलाई गरेछन्। साथीलाई गरेपछि साथीले पैसा हाल्छु नि त भन्दाखेरि अनि मेरो एकाउन्ट दिएँ। मेरो एकाउन्ट दिएपछि चार पाँचजनाको हामीले पैसा हाल्यौँ मेरो एकाउन्टमा। अनि त्यो एकाउन्टको पैसा चाहिँ नेपालबाट यता आउने मान्छेको रहेछ। अनि त्यो साथी यहाँ आएर काम के भयो उसको थाहा भएन हामीले, त्यो नेपाल गएको रहेछ। गएर उसले चाहिँ मलाई केस गरेको छ अरे भन्ने कुरा सुन्यो।